तपाईँमाथि त आरोप आएको छ नि त, ऊ हर्क साम्पाङले चाहिँ एउटा सदस्य नदिएको कारणले तपाईँहरू तटस्थ बस्नु भयो अरे भन्ने आरोप छ, के हो यथार्थ भन्नु न।
होइन, सदस्य दिने नदिने भन्ने कुरा हामी पार्टीमै जान चाहँदाखेरि जुनसुकै पार्टीले नि welcome गरिहाल्छ नि।
तपाईँहरू लगभग 50औं 100औंको सङ्ख्यामा हुनुहुन्थ्यो, आज दुई चारजना मात्रै हुनुहुन्छ, भनिदिनुहोस् जनताहरूलाई।
होइन, यस्तो हो, त्यो हिजो पनि हामी अभियन्ताहरू, कोर अभियन्ताहरू त त्यति नै थियौँ र जुन ठाउँमा जान्छु त्यहाँ स्थानीयलाई सहभागी गराएर चाहिँ हामीले श्रमदान गर्ने हो। त्यसो भएकोले धेरै देखिएको। हिजो अस्ति यो गत हप्ताकै मात्रै तपाईँले भिडियो हेर्नुभयो भने त्यहीँनिर चाहिँ 40-50 जना मान्छेहरू थिए।
दर्शकवृन्द नमस्कार, यतिखेर हामी इटहरीको वडा नम्बर 2 तररामा आएका छौँ, जहाँ पिपल चोकमा आएका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीका संयोजक राज गुरुङ हुनुहुन्छ। तर हामीले प्रश्न देखिरहेका छौँ, मै माग्न आउने ढुङ्ग्रो किन लुकाउने। आज हामी सिधा प्रश्न गर्न चाहन्छौँ, स्वतन्त्र नागरिक समाजको टिम अहिले छताछुल्ल भएको हामीले देखेका छौँ, कोही टिम कता कोही टिम कता। आज हामी यसै सन्दर्भमा मात्रै आज हामी कुरा गर्नेछौँ। डेरा सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब ठ्याक्क लाएर भनिदिनुहोस्, कोही तपाईँहरूको टिम स्वतन्त्र नागरिक समाजको टिम चाहिँ श्रम संस्कृतिमा, कोही उज्यालो नेपालमा, खास के भइरहेछ? तपाईँहरू भित्रै मतभेद भएको हो कि के हो?
भएको छैन। हाम्रो नाम अहिले तपाईँले भर्खर वाचन गर्नुभयो, स्वतन्त्र नागरिक समाज भनेर भन्नुभयो नि होइन।
हजुर,
स्वतन्त्र हुन्छन् सबैजना र त्यो स्वतन्त्रतालाई हामी मर्न दिँदैनौँ। त्यसैले कुनै पार्टीहरूमा अलाइन हुनु अर्थात् कुनै पार्टीहरूमा गएर सक्रिय हुनुलाई हामीले सामान्य रूपमा लिन्छौँ, किनकि उहाँहरूको स्वतन्त्रता हो। त्यो स्वतन्त्रता भित्रै पर्ने विषय भएको हुनाले आफूले चाहेको पार्टीहरूमा र हाम्रो जोड चाहिँ के चाहिँ एउटा चाहिँ हुन्छ है, भन्नै पर्छ। के चाहिँ भन्दाखेरि यो अग्रगामी वैकल्पिक शक्तिहरू जेनजी आन्दोलनको मर्म र भावना अनुसार होइन, र त्यस आन्दोलनमा मुखरित भएका जति पनि मुद्दाहरू छन् नि, ती मुद्दाहरूलाई आत्मसात गरेर खोलिएका पार्टीहरूमा तपाईँहरू सक्रिय हुनुहोस् भन्ने चाहिँ हाम्रो कुरा हो। पश्चगामी ढङ्गले चाहिँ यो देशलाई समाजलाई पश्चगामीतर्फ चाहिँ पछाडि ढकेल्ने खाले जुन पार्टीहरू छन् त्यसमा चाहिँ संलग्न नहुनुहोस् भन्ने कुरा हो। र उहाँहरू जुनसुकै पार्टीहरूमा भए तापनि स्वतन्त्र नागरिक समाज छिन्नभिन्न भएको छैन। उहाँहरू अध्यावधि
तर त्यही देखियो हिजो तपाईँहरू लगभग 50औं 100औंको सङ्ख्यामा हुनुहुन्थ्यो, आज दुई चारजना मात्रै हुनुहुन्छ, भनिदिनुहोस् जनताहरूलाई।
होइन, यस्तो हो, त्यो हिजो पनि हामी अभियन्ताहरू, कोर अभियन्ताहरू त त्यति नै थियौँ र जुन ठाउँमा जान्छु त्यहाँ स्थानीयलाई सहभागी गराएर चाहिँ हामीले श्रमदान गर्ने हो। त्यसो भएकोले धेरै देखिएको। हिजो अस्ति यो गत हप्ताकै मात्रै तपाईँले भिडियो हेर्नुभयो भने त्यहीँनिर चाहिँ 40-50 जना मान्छेहरू थिए। यहाँ आज चाहिँ हाम्रो टोलका यो टोली नम्बर 1 र 3 पर्छ यो छेउमा होइन, उहाँहरू चाहिँ पिकनिक जानुभएको भन्ने कुरा सुनियो होइन, आउने कुरा नै थियो र उहाँहरूको पूर्ण रूपमा समर्थन छ र अर्को हप्ता फेरि उहाँ जुटिहाल्नुहुन्छ। त्यसो भएको हुनाले
अब भनिदिनुहोस् तपाईँ अहिले कुन पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ? हर्क साम्पाङको श्रम संस्कृति, कुलमानजीको चाहिँ नि उज्यालो नेपाल लगायत विभिन्न पार्टीहरू छ, राष्ट्रपा लगायत अहिलेका नयाँ शक्ति, कसलाई समर्थन गर्दै हुनुहुन्छ?
हो, मैले यही पार्टी भनेर कुनै पार्टीलाई समर्थन गरेको छैन, तर यो जेनजी आन्दोलन पछाडि तपाईँले जुन नामहरू लिनुभयो नि ती सबै पार्टीहरूलाई मेरो समर्थन छ र ती पार्टीहरूको विरुद्धमा हामी केही कहीँ कतै केही बोल्दैनौँ र पार्टीहरू स्वाभाविक रूपमा खुल्नुपर्छ, किनकि अहिलेको जुन संविधानले त पार्टी मार्फत नै राज्य सत्तामा पुग्ने भन्ने खालको कुरा भएको हुनाले त्यो पार्टी खुल्नुलाई हामीले नराम्रो ठानेकै छैनौँ।
तपाईँमाथि त आरोप आएको छ नि त, ऊ हर्क साम्पाङले चाहिँ एउटा सदस्य नदिएको कारणले तपाईँहरू तटस्थ बस्नु भयो अरे भन्ने आरोप छ, के हो यथार्थ भन्नु न।
होइन, सदस्य दिने नदिने भन्ने कुरा हामी पार्टीमै जान चाहँदाखेरि जुनसुकै पार्टीले नि welcome गरिहाल्छ नि र उहाँहरू खोलिराख्नु भएको छ, आफ्नो ढङ्गले पार्टीहरू निर्माण गरिराख्नु भएको छ, त्यो गर्नुपर्छ होइन। कुलमानजीले खोल्ने भन्नुभएको छ, बालेनजीले खोल्ने भन्नुभएको छ, अरू सबै त्यसरी अग्रगामी शक्तिहरूले चाहिँ पार्टीहरू खोल्ने भनिराख्नु भएको छ र उहाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ र मात्रै पुरानो शक्तिहरूलाई हामी परास्त गर्न सक्छौँ र मात्रै राज्य सत्तालाई हामी कब्जा गर्न सक्ने अवस्थामा पुग्छौँ भनेर सबलाई एकै ठाउँ मिलाउने अभियानमा हामी छौँ र त्यो कसै न कसैले गर्नुपर्छ। अहिलेसम्म कसैले गरेको छैन, सबै आफ्नो हिसाबले पार्टीहरूमा अलाइन हुने खालको चाहिँ वातावरण बनिरहेको छ। तर हामीले चाहिँ के जिम्मेवारी लियौँ भन्दाखेरि ती सबै पार्टीहरू ती सङ्घ संस्थाहरू अभियन्ताहरूलाई एक ठाउँमा ल्याएर चाहिँ भोलि गएर एउटै शक्ति बनेर अघि बढ्ने र चुनावमा जाने, जनताको बिचमा जाने वातावरण बन्नुपर्छ भनेर चाहिँ हामीले एउटा वैकल्पिक शक्ति समन्वय मञ्च भनेर पनि खडा गरेका छौँ इटहरीमा, होइन। त्यो इटहरीमा जेनजीहरूको पनि सहभागिता छ, इटहरी जेनजीको पनि सहभागिता छ।
डेराज सर, तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ, एज तपाईँ टिचर पनि हुनुहुन्छ, कि च्याउ जतिकै यो देशमा पार्टी उम्रिन आवश्यकता छ र नयाँ नयाँ मिलेर एकै ठाउँ जाँदा हुँदैन?
हो, ठ्याक्कै त्यही भनेको। उहाँहरूले जुन पार्टीहरू बनाइराख्नु भएको छ नि, मिलेर एकै ठाउँमा आउनु पर्थ्यो भन्ने हाम्रो चाहिँ बुझाइ हो, होइन। तैपनि अब मिल्ने वातावरण भएन, विभिन्न कुराहरू भयो भने पनि आफ्नो ठाउँबाट पार्टी बन्छ। अझै पनि मिल्ने के अरे चाहिँ वातावरण छैन भन्ने कुरा त होइन नि, अझै पनि मिल्न सक्नुहुन्छ नि त पार्टीहरूको। तर गठन त भइसक्नु पर्थ्यो, एउटा समय सीमा पनि थियो, होइन। सबैले पार्टीहरू गठन गर्नुभएको छ, त्यो राम्रो छ, हाम्रो सबैलाई समर्थन छ। र अर्को शर्त चाहिँ हाम्रो के छ भन्दाखेरि उहाँहरू सबैजना एकै ठाउँमा आउनु चाहिँ पर्छ, यो अनिवार्य आवश्यकता हो। यसलाई मनन गर्नुहुन्छ भन्ने चाहिँ म हजुरहरूकै यो लोकप्रिय के अरे मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु।
अब अहिले हर्क साम्पाङजीको अहिले पार्टी आज सङ्गठन निर्माण गर्दै कार्यक्रम गर्दै आज हेटौडामा पुग्नु भएको छ होइन। उहाँलाई त उहाँले चाहिँ जति पनि अहिले कुलमान लगायत बालेन्द्र शाह लगायत सबैलाई चाहिँ उहाँले भनौँ न विभिन्न तवरबाट चाहिँ राजनीति भाषाबाट चाहिँ गाली गलोच त नभनौँ होइन, उहाँले चाहिँ पेलिराख्नु भएको छ कि त्यो भन्नु कतिको जायज छ तपाईँको विचारमा? त्यसरी उनीहरूलाई आरोप लगाइबस्नु जायज हो?
होइन, मैले चाहिँ अब उहाँले कुन ढङ्गले अब भनिराख्नु भएको छ हामीले पनि मिडियाहरूमा हेरिराखेका छौँ, होइन। तर त्यसले अलिकति चाहिँ भोलि गएर एक ठाउँमा आउने वातावरणलाई चाहिँ बिगार्छ कि अलि हामी सबैले जिम्मेवार भएर आफ्नो पार्टी सङ्गठनलाई निर्माण गर्नुहोस्। हर्कजीले राम्रो गरिराख्नु भएको छ, धेरै ठाउँहरूमा पार्टी सङ्गठनहरू स्थापना गर्नुभएको छ। हेटौडाको कुरा गर्ने हो भने त त्यहाँ मै पनि गएर अस्ति चाहिँ सुरुमा चाहिँ संस्कृति पार्टीमा आबद्ध हुन भनेर चाहिँ मैले चिनजानका साथीहरूलाई जम्मा गरेर चाहिँ एउटा एक किसिमको प्रारम्भिक छलफल गरेर पनि आएको हुँ। तपाईँहरूले पनि फोटोहरू देख्नु पनि भएको थियो होला, होइन। त्यसैले उहाँहरूले जुन गरिराख्नु भएको छ त्यो चाहिँ ठिक छ, तर एक आपसमा अब आरोप लगाउने, आरोप प्रत्यारोप गर्ने कामहरू चाहिँ नगरौँ भनेर म आह्वान गर्न चाहन्छु। त्यसले चाहिँ भोलि गएर मिल्ने वातावरणलाई बिगार्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई।
तपाईँ ल अन्त्यमा भनिदिनुहोस्, संयोजक भएको हैसियतले स्वतन्त्र नागरिक समाजको टिमलाई चाहिँ अब कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ? यो पार्टीमा लाग्दा चाहिँ ठिक हुन्छ, यहाँ जाँदा चाहिँ बेठिक हुन्छ, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ?
हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्यहरूलाई अहिलेको अघि मैले भने नि एउटा किसिमको अवधारणा जुन छ त्यो अग्रगामी शक्ति, वैकल्पिक शक्तिहरू जति पनि नयाँ खुलेका छन् त्यसमा तपाईँहरूलाई उपयुक्त लागेको पार्टीहरूमा क्रियाशील हुनलाई हामीले स्वतन्त्र छोड्दैछ। हामी नेचरै स्वतन्त्र हो। त्यसैले उहाँहरू त्यो पार्टीहरूमा के अरे संलग्न भए तापनि फेरि हाम्रो स्वतन्त्र नागरिक समाजमा चाहिँ आएर के अरे श्रमदान गर्ने, गतिविधि गर्ने कामहरू गर्न सक्नुहुन्छ। तपाईँहरू यही पार्टीमा जानुहोस् भन्ने भन्दा पनि जुन पार्टीहरूले चाहिँ यो देश र समाजको निम्ति अहित गर्यो भनेर व्यापक रूपमा त्यत्रो ठुलो आन्दोलन भयो र धेरै शहीदहरूले आफ्नो ज्यान पनि आहुति दिए, त्यस्ता त्यो अवस्थामा पुर्याउने, यो देश र जनतालाई त्यो अवस्थामा पुर्याउने पार्टीहरूमा चाहिँ तपाईँहरू सकभर संलग्न नहुनुहोस्, किन त्यसले देशलाई हित गर्दैन, जनतालाई हित गर्दैन। अरू पार्टीहरूमा चाहिँ तपाईँहरूलाई लागेको पार्टीहरूमा तपाईँ जान सक्नुहुन्छ भनेर हामीले नै हाम्रो नीतिगत रूपमा नै हामीले खुल्ला छोडिदिएको हो। त्यसैले त्यसमा पार्टीहरूमा लाग्यो र हामी चाहिँ स्वतन्त्र नागरिक समाज चाहिँ छिन्नभिन्न भयौँ भन्ने कुरा म चाहिँ मान्दिनँ, होइन। उहाँहरू जहाँ जहाँ गर्नुभयो भने देशको निम्ति गरिराख्नुपर्छ, जनताको निम्ति गरिराख्नुहुन्छ, ती पार्टीहरूमा जानुहोस् जसले देश र जनताको हित गर्छ भन्ने तपाईँहरूलाई पक्का लाग्छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
अमूल्य।